राधे राधे। आज चाहिँ यदि कुनै कन्याको विवाह हुन विलम्ब भएको छ भने यसको ज्योतिषीय समाधान के छ त्यसको विधि लिएर आएको छु। यदि कसैको विवाह भएको छैन भने अथवा विवाह हुन ढिलो भयो भने प्रत्यक्ष रूपमा प्रकट भएका दुईवटा नवरात्रि हुन्छन्, जुन असोज र चैतमा पर्छन्, र गुप्त नवरात्रि दुईवटा हुन्छन् जुन माघ र असारमा पर्दैछन्। असार महिनाको शुक्ल पक्षको प्रतिपदाबाट नवमीसम्मको नवरात्रिलाई गुप्त नवरात्रि भनिन्छ। यो आउन लागेको छ। असार महिनाको शुक्ल पक्षको प्रतिपदाबाट नवरात्रिसम्मको यो गुप्त नवरात्रि हो। यो समय पारेर यदि कुनै भगवतीको मन्दिरमा अथवा घरमै भगवती देवी स्थापना गरेर एउटा मन्त्रको जप गर्नुपर्ने हुन्छ। जप गर्नुभन्दा अगाडि तामाको लोटामा शुद्ध जल भरेर सूर्यलाई अर्घ दिनुहोस्। एहि सूर्यो सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। यो मन्त्र पढेर सूर्यलाई अर्घ दिनुहोस्। कन्या आफैले गर्नुहोस्, गुरुलाई गर्न लगाउने होइन। त्यसपछि भगवतीको एउटा मन्त्र जप्नुपर्ने हुन्छ। ओम देवेन्द्राणी नमस्तुभ्यं देवेन्द्र प्रियभामिनी विवाहं भाग्यमारोग्यं शीघ्रलाभं च देहि मे। यो मन्त्रको 108 जप, एक माला जप परिवारदेखि लिएर नवमीसम्म 9 दिनसम्म गर्नुभयो भने अवश्य मनोकामना परिपूर्ति हुन्छ। तर जपको अन्तिममा हवन गराउनुपर्छ। अवश्य यो अनुभूत हामीले अनुभव गरेर प्रत्यक्ष फलीभूत भएको हो। त्यसो भएको हुनाले हजुरहरूले यो विधि अवलम्बन गर्न सक्नुहुनेछ। राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।